हाम्रो जब पूजा आकाश साइन भयो, सम्भवतः तपाईँ पत्रकार साथीहरू पनि हुनुहुन्थ्यो त्यहाँ, न्युज तपाईँहरूले नै हाल्नुभएको, त्यो टाइममा मैले रिलिज डेट राखेको, अहिले आएर राखेको होइन। उहाँले असोज 3बाट सारेर मुभी जुदाउन ल्याउनु भएको चाहिँ उहाँले हो है। अनि उहाँसँग सल्लाह नगरेको पनि होइन, बारम्बार सल्लाह गरेकै हो, गर्दा गर्दै पनि आएको हो। यो मुभी जुधेको होइन क्या, अफसोससँगै लागेको हो। अब दर्शकलाई जुन मनपर्छ त्यही नै हेर्नुहुन्छ, आफ्नो कन्टेन्ट दुवैजनाले बलियो बनाउने कोसिस गर्ने हो। भोलि के हुन्छ कसो हुन्छ भन्ने विषयमा दर्शकले नै भन्नुहुन्छ।
होइन, त्यही पनि हुन्छ नि, आफूले यत्रो धेरै लगानी गरिरहेछ होइन, सबभन्दा धेरै डर त तपाईँलाई नै होला।
मलाई सोझो भन्नुपर्दा अरू रिलिजको बेला निराश भएर हिँड्छ अरे, मलाई चाहिँ रमाइलो लागिरहेछ, किन थाहा छैन।
धेरै लगानी त उता नि भएको छ, उता पनि डराउनु भएको।
होइन, मलाई डर भन्ने चाहिँ थोप्पै छैन। किन छैन भने सिनेमाबाट म बम्पर कमाएर यसो गर्छु उसो गर्छु भनेर मैले सिनेमा बनाएको होइन। यो एउटा मेरो इच्छा हो, सोख हो होइन, पहिल्यैदेखिको त्यो मानेमा मैले सिनेमा बनाएको। पैसाको इच्छा नै छैन मलाई, पैसा नआउला सिनेमाको मतलब छैन मलाई, बस यति हो, मैले दर्शकलाई सन्तुष्टि दिन सक्छु कि सक्दिनँ, एउटा राम्रो मेकर बन्ने इच्छा मात्रै हो। मलाई पैसा कमाएर केही गर्नु छैन, मेरो अरू बिजनेस छ पैसा कमाउनलाई, मलाई यही बिजनेसबाट पैसा आउनुपर्छ हुनुपर्छ भन्ने छैन, लस हुँदा पनि मलाई प्रब्लम छैन। त्यही मानेमा पनि बारम्बार कुरा भइरहँदाखेरि मैले सिनेमा नहटाउने नै भनेर सिनेमा यो डेटमा राखेको। डिस्ट्रिब्युटरबाट पनि आएको त्यो कुरा, सिनेमा अरू टाइममा चलाउँ न त भन्ने होइन, तपाईँहरू सक्नुहुन्छ हल मिलाउनु सक्नुहुन्न भने केही छैन, जति हल पाउँछ फिल्म चलाउनुहोस् भने हो। हल राम्रै पाएको छ, अब मल्टिप्लेक्सको सो आउट हुन बाँकी हो, अरू कुनै पनि उहरू भएको छैन। हेरिरहेको छु हिजोदेखि भ्याली बाहिर राम्रो छ अहिलेसम्म, भ्यालीको रिपोर्ट आएको छैन, बेलुकासम्म कस्तो आउँछ हेरौँ।
राणा सरलाई मैले भन्न चाहेँ होइन, राम्रो राम्रो मुभी बनाउनु खप्पिस मान्छे, अब कोही पऱ्यो काले चाहिँ के का लागि हेर्न आउने र दर्शकलाई कसरी हलसम्म बोलाउन आग्रह गर्नुहुन्छ, कसरी गर्नुहुन्छ?
अब चलचित्र मान्छे दर्शकले के का लागि हेर्छ? इन्टरटेनमेन्टको लागि होइन, इन्टरटेनमेन्ट होस्। अब अहिले त के छ भने छुट्टीहरू पनि छ, चाडपर्वको माहौल छ होइन, आफ्नो लक्ष्मी पूजा भाइटिकाहरू गरिसकेपछि फ्री टाइममा के गर्ने, देउसी भैलो खेलिसकेपछि भनेर इन्टरटेनमेन्ट हुनको लागि हेर्ने हो चलचित्र। र यो फिल्म टोटल इन्टरटेनमेन्ट छ, इन्टरटेनमेन्टको साथसाथमा एउटा मेसेज बोकेको छ होइन। राम्रो फिल्म बनाउने भन्नुभयो, त्यसको लागि कम्प्लिमेन्ट दिनुभएको जस्तो लाग्यो, धन्यवाद। तिमीसँग बना हो योभन्दा अगाडि त एउटै, यो दोस्रो हो। किरण भाइहरूले विश्वास गरेर फेरि गरौँ भनेर आउनुभयो। अनि कथा सुनाउने क्रममा मैले दुई तिनवटा कथा सुनाउँदा यो कथा मन पराउनु भयो उहाँहरूले, यसले चाहिँ राम्रो गर्न सक्छ दाइ, किनभने अहिलेको समसामयिक विषय छ, मान्छेहरूलाई छुने टच हुने सब्जेक्ट छ, त्यही भएर गरौँ भनेर अनि योमा गरेको हो होइन। चलचित्र हेर्न आउने, कोही पऱ्यो काले हेर्न आउनेलाई चाहिँ विशेष के भन्दाखेरि अब सौगात मल्ल कालो कोही पर्छ पूजालाई पनि लगभग धेरैले आँकडा गरिसक्नु भएको छ ट्रेलर गाना हेरेर होइन, तर त्यहाँ अरू पनि कालेहरू छन् होइन, त्यो सस्पेन्स हेर्नको लागि पनि आउनु पऱ्यो। र इन्टरटेन हुन सबै कलाकारले अभिनय राम्रो गर्नुभएको छ होइन, टेक्निसियन दाजुभाइहरूले पनि राम्रो गर्नुभएको छ, त्यही हो।
ओके, आकाशजी, कसरी अनुरोध गर्नुहुन्छ आफ्नो प्यारो फ्यानहरू दर्शकहरूलाई चाहिँ?
त्यही भन्छु, अब मेरो मात्र भन्नुपर्दा मेरो त भूमिका नै फरक छ, यसमा क्यारेक्टर फरक छ भन्दा, र सायद सबै मुभी होल मुभी हेरिसकेपछि दर्शकले एउटा पनि पार्ट त्यस्तो हुन्न कि जहाँ बोर लागोस्। र हलबाट निस्केपछि पक्कै पनि दर्शकहरूले भन्नुहुन्छ कि साह्रै रमाइलो भयो, एउटा राम्रो सन्देश बोकेको रहेछ मुभीले भन्ने कुरा जहाँसम्म लाग्छ हामीले त्यही सुन्न पाउँछ जस्तो लाग्छ मलाई चाहिँ।
पूजाजी, के छ समथिङ डिफ्रेन्ट र अनि के भयो के भनेर आफ्नो प्यारो फ्यानहरूलाई आग्रह गर्नुहुन्छ?
अब मेरो प्यारो फ्यानहरूलाई के भन्न चाहन्छु भने अब धेरै दिन छैन, अब भोलि एक दिन पर्सि रिलिज भइहाल्छ। र प्लिज यति जति मलाई माया मैले पाएको छु त्यो चाहिँ मेरो देखाउने टाइम मेरो कार्तिक 8 गते हो। प्लिज हलसम्म आएर हेरिदिनु होला। भ्याउनु भएको छैन भने पनि अब भोलि पर्सि कहिले हुन्छ समय मिलाएर गर्नु होला। कतिजनाले त अझ युट्युबमा आएर हेरौँला नि भन्ने खालको हुन्छ, प्लिज त्यस्तो नगरिदिनु। जसरी तपाईँले हिन्दी मुभीलाई ट्रस्ट गरेर हेरौँ न कस्तो रहेछ भनेर जानु त हुन्छ नि होइन, राम्रो नराम्रो के छ कसरी उनीहरूले भनेको हुन्छ नि, तर तपाईँहरू गएर त हेरिदिनुहुन्छ नि। हो त्यस्तै हाम्रो पनि एउटा गएर हेरिदिनु र हेरिसकेपछि राम्रो लाग्छ भने अभियसली कि त कतै अब आजकल त फेसबुकको एकदमै हुन्छ नि पोस्टमा चाहिँ के छ भने ए राम्रो लेखाएको छ हेर्न जाउँ न भन्ने पनि छ। प्लिज त्यतिसम्म हेल्प गरिदिनु होला, किनभने एउटा प्रड्युसरले एउटा फिल्म बनाएको हुन्छ, एउटा मिहिनेत गरेर हरेक चिजमा म केहीमा पनि कम्प्रोमाइज गर्दिनँ, एउटा डाइरेक्सनको एउटा आफ्नो थर्ड आफ्नो स्टोरी हुन्छ नि दर्शकमाझ देखाउन खोज्नुहुन्छ, त्यो चिजलाई साथ दिनुहोस्, सपोर्ट गरिदिनुहोस्। अब जे भए पनि हामी अब त्यत्रो हिन्दी फिल्म जस्तो हाम्रो मार्केट त छैन र जति छ त्यतिलाई सपोर्ट गरिदिनु भन्न चाहन्छु। र कोही पऱ्यो काले कार्तिक 8 गते प्लिज हेरिदिनु होला।
हाम्रो राजराम दाई के भन्नुहुन्छ?
हजुर,
कसरी आग्रह गर्नुहुन्छ फिल्म हेर्नको लागि?
अब यही हो दसैँ सिद्धियो, तिहारको युगमा चाहिँ नयाँ फिल्म रिलिज हुँदैछ। एक त तिहार भनेको सबै झिलिमिलीको चाडबाड हो। त्यही झिलिमिलीको बिचमा यो नयाँ झिलिमिली एउटा हाम्रो कोही पऱ्यो काले भन्ने चलचित्र आउँदैछ, त्यसलाई हेरिदिनुहोस्। किनभने हामी नेपालीले नेपालीलाई नै माया गर्नुपर्छ, नेपाली कला संस्कृतिलाई माया गर्नुपर्छ। यो विषयमा म दर्शकहरूलाई फेरि मैले धेरै वर्ष अगाडिदेखि एउटा शब्द बोल्ने गरेको छु, ठाउँ ठाउँमा बोल्छु। त्यो मैले केटाकेटी हुँदाखेरि पढेको थिएँ, बदरीनाथ भट्टराईजीले लेख्नुभएको एउटा चिज मेरो मनमा पनि छ, म बेला बेलामा भन्छु। त्यो एउटा सबै नेपालीले एउटा के मनमा राखिदिनुहोस् भनेको, विदेशमा फलेको बासी स्याउभन्दा स्वदेशमा फलेको ताजा नासपाती नै मिठो हुन्छ। त्यसैले यो हाम्रो फिल्म स्वदेशमा फलेको ताजा नासपाती हो। विदेशी स्याउलाई भन्दा स्वदेशी नासपातीलाई माया गर्नुहोस्, यही अनुरोध।